Blue Sky Media, Blue Sky Media, तपाईँको सुख दुःखको साथी।
झाडु बोकेर सरसफाई अभियानका लागि महोत्तरी पुगेका थिए। मधेस आन्दोलन उत्कर्षमा थियो। मधेसी र पहाडे बीच ठूलो अन्तर्द्वन्द्व थियो। भूगोल मात्र होइन, भावना पनि विभाजित थियो मधेसी र पहाड बीच। धुर्मुस सुन्तली मध्यतराई प्रवेश गर्नै लागेका थिए, तर मधेसी समुदायमा पहाडेप्रतिको रिस आवेग उनीहरूमाथि खनिन सक्थ्यो। त्यही भयले उनीहरूलाई मोडेको थियो बर्दिवास नजिकैको मुसहर बस्तीमा। स्थानीय पत्रकार राजकिरण महतोले उनीहरूलाई सुनाए, एउटा यस्तो बस्ती छ जसको अवस्था देखेर तपाईहरूको मन बिउजनेछ। नभन्दै उनीहरू राजकिरणको पछि लागेर मुसहर बस्ती पुगे। त्यहाँको अवस्था देखेर उनीहरू निसासिए। अब यी मुसहरहरूको पुस्तौंदेखि खोसिएको खुसी फर्काउनु पर्छ भन्ने लाग्यो उनीहरूलाई। अन्तत उनीहरू जागे, मुसहरले कहिल्यै नसोचेको पक्की घर बनाइदिन। जब धुर्मुस सुन्तलीले मुसहरका लागि एकीकृत नमुना बस्ती बनाउने उद्घोष गरे, त्यस बेला उनीहरूसँग पुग्दो पैसा थिएन, श्रम शक्ति छँदै थिएन। तर उनीहरूको यो उद्घोषसँगै हरेकले हार्दिकतापूर्वक सहयोगको हात बढाए। राजनीतिले चिरेको मधेसी र पहाडेको भावनात्मक सम्बन्ध जोड्ने सेतु बन्यो यही अभियान। मधेसी संस्कृति अँगाले मधेसी भाषा र लवज भएका समुदायको खुसी फर्काउन पहाडदेखि हिमालसम्मका मानिसहरू ओहिरिए। काभ्रेका पहरी गाउँ, सिन्धुपाल्चोकका गिरान्चोरबाट थुप्रै जना दुईवटा खसी लिएर मुसहर बस्ती पुगे। दिनरात खटिए, पसिना बगाए, हातमा ठेला उठाए। त्यसैगरी यसअघि मुसहरहरूले गिरान्चोरवासीको घर ठड्याउन आफ्नो घाँस कटाएर पैसा जुटाएका थिए। के मधेसी के पहाडी एकमुष्ट भए, एक ढिक्का भए। हेर्दा हेर्दै रहर लाग्दा मुसहर बस्ती ठडियो। आफ्ना खातिर पसिना चुहाएका पहाडीहरू विदाई गर्ने बेला मधेसी समुदायको आँखा रसायो। उनीहरू सबै पहाडी दाजुभाइलाई गम्छा ओढाइदिए, पहाडे मधेसी दाजुभाइलाई ढाका टोपी पहिराइदिए। सीताराम भन्छन्, हाम्रो एकीकृत नमुना बस्तीले हिमाल पहाड तराईलाई जोडेको छ। उनको कुरामा कुनै सन्देह छैन। को रूपमा अघि बढेका धुर्मुस सुन्तली अब टेलिभिजन स्क्रिनमा सीमित हास्य जोडी मात्र होइनन्, समाजले देशले विश्वास गरेको सामाजिक अभियन्ता पनि हुन्। आफ्नो हुँदा छँदाको करियर दाउमा राखेर, काखे बच्चा घरमा छाडेर, गृहस्थी जीवन थाती राखेर उनीहरू दुःखको आँसु पुस्न जुटे। जसै विनाशकारी भूकम्पले लाखौंको घर उजाडियो, झाडु बोकेर सरसफाई अभियानमा दौडिरहेका धुर्मुस सुन्तलीको यात्रा मोडियो। उनीहरू राहत सामग्री बोकेर भूकम्पले तहस नहस बस्तीमा पुगे। राहत बाँडे, दुःख सुख साटे, तर मनको पीर सँग लिएन। त्यसैले उनीहरू कलाकारिताबाट विश्राम लिएर समाज सेवामा फड्को मार्न आइपुगे। अब धेरैलाई लाग्छ के धुर्मुस सुन्तलीले कलाकारितालाई बिट मार्छन्?